नमस्कार सम्पूर्णमा, नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत गर्दछु। गर्मीको महिना छ, हिमान्शु गैरेले आइसक्रिम साह्रै मन पराउँछिन्। आइसक्रिम भनेपछि हुरुक्कै घुम्दै हिँडिरहेका थियौँ। यो दुध डेरी देखेर आइसक्रिम पाइन्छ, या त आइसक्रिम पाइन्छ भनेको यिनलाई आइसक्रिम खान साह्रै मनपर्ने। ओहो आइसक्रिम खानु पर्यो, आइसक्रिम खानु पर्यो, उहु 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 गरिराखिन्। त्यही भएर आइसक्रिम खान हामी आइसक्रिम पसलतिर गयौँ। मिठो मानी मानी आइसक्रिम खाएको एकदमै मिठो थियो। गर्मी पनि भइरहेको थियो, एकैछिन हिँडेको पसिनै पसिना भएका थियौँ। आइसक्रिम खाँदा मजा आयो। हिमान्शु त कसैसँग कुरै नगरिकन मजाले आइसक्रिम खाएको खाइ खाएको खाइ छन् त।
आइसक्रिम खाएको मिठो छ,
मैले बोलाएको बोलाइ गरेपछि बल्ल हेरिन्। अनि कस्तो छ आइसक्रिम भनेको, मिठो छ, मलाई त मन पर्यो भन्दै खाइरहेकी छन्। मलाई ल्याउ न भनेको, नाइ नदिने, हजुरले आफ्नो खानु न, मैले त मेरै खान्छु भन्छन्। एकदमै खुसी हुँदै आइसक्रिम खाएकी छन्। यो भयो फेरि बाउ छोरीको चर्तीकला। ताराबाजी खेल्ने भन्छन्, जतिखेर पनि बाबासँग आएर बस्ने अनि ताराबाजी खेलौँ भन्छन्। हेर्नुहोस् है ताराबाजी खेलेको हामी।
काफल गेडी कुटुक्का, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उठिजाऊ। बेबी हुँदा त अगुल्टो भन्छ उता जाऊ भन्थ्यौ है, किन हो, किन होला? नजानेर अहिले जाने।
असारको 29 गते सपनाको बर्थडे। बर्थडेको दिन बिहानै हामीहरू उठेर यो मन्दिरमा गयौँ। एकदमै पानी परिराखेको थियो, छाता ओढेर मन्दिरमा गयौँ। अनि भिज्दै भिज्दै एकैछिन उभियौँ। त्यहाँ पुजारी आइपुग्नु भएको रहेन रहेछ, ढिलो ढिलो आउनुभयो पानी परेको भनेर। एकैछिनमा पुजारी आइसके पछाडि हामीहरूले मन्दिरमा पूजा गऱ्यौँ। हिमान्शुले हेरिराखेकी थिइन्, भगवान्लाई नमस्कार गर पूजा गर भनेको एकैछिन हेरिन्, मम्मीले पूजा गरेको अनि आफूले पनि पूजा गरिन्, मैले पनि पूजा गरेँ। अनि टिका लगायौँ अनि त्यस पछाडि हामी मन्दिरबाट फर्कियौँ। अहिले असारको अन्तिमतिर साउन लाग्न लागेको छ। अब महिलाहरूले साउनको महिना हरियो चुरा मेहेन्दी लाउने प्रचलन पनि छ। यो पहिला त खासै त्यस्तो थिएन, मेहेन्दी चाहिँ लाउने चलन थियो, हरियो चुरा भन्ने खासै त थिएन। अहिले पछिल्लो समय धेरै चलेको छ। हिमान्शुले पनि यसै बाटोमा हिँड्दा हिँड्दै हरियो चुरा देखिन् अनि म पनि चुरा लाउँछु भनिन्, अनि त्यही भएर चुरा लगाइदिएको। चुरा लगाउन पाएको नाच भनेको एकदम मक्खसँग नाचिरहेकी छन्। त्यही चुराले हो नचाइरहेको। अरू बेला नाच भन्दा खासै मान्दिनन्, तर चुरा लगाएको दिन एकदमै मजाले नाचिरहेको छन्। म त अझै नाच्छु भन्दै नाचिरहेकी छन्। एकदम म त राम्रै देखेकी छु भन्छन्। यतिकैमा कटहर पनि आइपुग्यो, कटहर खान थाल्यौँ। कस्तो छ हेर्नुहोस् त, कटहर त हेर्दा राम्रो छ, मिठो पनि थियो। हिमान्शुले पनि 5-7 वटा कटहर खाइन्। म्याङ्गो पनि खाएको खाइ अनि कटहर पनि खाने गर्मीको बेलामा। अब घमौरा आउला जस्तो छ। अब क्यान्टिनमा गएर मोमो खाने, हामी दुईटाले मोमो खाने, हिमान्शुको मम्मीले र मैले मोमो खाने भनेर मोमो अर्डर गरेको। हिमान्शुलाई चाहिँ अम्लेट खुवाउनु पर्यो भनेर हिमान्शुलाई अम्लेट अर्डर गरेको।
हिमान्शुले त पहिल्यै मोमोको भाग लिएर म त मोमो खान्छु, म मोमो खान्छु भन्दै